ट्याक्स लगाउँछौ नर्वेको जस्तो, सेवा दिन्छौ सोमालियाको जस्तो। त्यस्तोमा कहिले पनि हामी काम गर्न सक्दैनौँ। नर्वेको जस्तो ट्याक्स लिने हो भने नर्वेकै जस्तो पब्लिक सर्भिसहरू हुनु पर्यो।
ल यिनीहरू बोलेका स्वर्णिम वाग्लेले नै हिजो कर चाहिँ नर्वेको जस्तो अनि प्रतिफल चाहिँ सोमालियाको जस्तो त्यस्तो हुन सक्दैन भनेर रहेछ आफै स्वर्णिम वाग्लेले। अहिलेको अवस्था यहाँ ठ्याक्कै यही छ, कर नर्वेको जस्तो लागेको छ, अवस्था चाहिँ वास्तवमा सोमालियाको जस्तो छ। हिजो भनेका सबै कुराहरू स्वर्णिम वाग्लेले कसरी बिर्सन सम्भव हुन्थ्यो र? स्वर्णिम वाग्ले कति नराम्रोसँग आलोचित भए त, एउटा राम्रो प्रतिभा हो नि। आफै स्तब्ध भएँ क्या, छक्क परेँ म त्यो देख्दाखेरि। 36 नम्बरकोलाई मुख्य सचिव बनाएर पनि हुँदैन, वरीयता भनेको त्यहाँ चाहिएको, लोकसेवा बन्द गर्ने भनिदिए अरे कता हो, बाँकी रहेको त त्यही एउटा लोकसेवा त छ, त्यो पनि नखुल्ने हो भने अनि कसरी युवाले चाहिँ रोजगारी पाउने त? फेरि पहिलो बम यहीँ प्रहार हुन्छ भनिरहेछ। सुन भाइ हो, तिमीहरू जसलाई भणुवा भन्छौ उसको आवाज यो छ, नोट गरिरहेको हुन्छ कि हुँदैन? अनि हानिदियो घिचुकमा भने आगो लाउने त फेरि अर्को, यो त घातक बाटो हो नि त। त्यही हुन्छ मलाई थाहा छ, तर हामीले त त्यही गर त भन्नु, त्यसै त भणुवा भनेर हिँडेका छन् भणुवाहरू, यसलाई त धान्नु पऱ्यो नि त। गगन थापाले नै भनेको छ नि, शेरबहादुरको 10 वर्ष काङ्ग्रेसको इतिहासमै कालो दिन हो भनेपछि हामीले बोल्नु पर्यो। अब अझै धेरै कुरा हुन बाँकी छ। के भयो त देशमा? सिद्धियो त बाबा, चाइनाले बम खसाइदियो भने अनि बल्ल थाहा हुन्छ। हामी देखिरहेछौँ देशले के भोग्यो, भोलि के हुन्छ। चुपचाप घन्टी छाप, मैले कुनै उपाय देखेको छैन। प्रचण्ड मरेको घोडा हो, त्यसलाई चाबुक हान्नुको के अर्थ छ? अब सिन्धुपाल्चोकमा जुन जिल्ला चाहिँ भन्नु पऱ्यो टिबेटसँग जोडिएको छ, त्यहाँ लगेर एन्टी टिबेटियन एक्टिभिटी गरेपछि दशा आएन। दुर्गाले त भनेकै छ सबभन्दा पहिला काठमाडौँ जान्छ भनेर। तिमीहरूले हामीलाई जानकी मन्दिरमा निषेध गर्ने हो भने तिमीहरूको पनि बोलबम हुँदैछ, हामी चाहिँ पिण्डेश्वरमा आउन दिँदैनौँ भन्थे। त्यहाँ गएर मात्रै बोलबम सुरु हुँदो रहेछ फेरि। त्यो पाखण्ड भन्ने त त्यहीँबाट आइहाल्यो नि। यिनीहरूले भनेका कुनै पनि कुरा कसैले पनि पत्याउँदैन। अब अहिले यिनीहरू साउन 1 गतेदेखि यो कर भन्थे, अहिले तथ्याङ्क र रिसिटहरू नै सामाजिक सञ्जालमा आइराखेको छ अरे। असारैदेखि उनीहरूले यस्तो कर लिन थाले रहेछ। यस्तोलाई चाहिँ भणुवागिरी भनिन्छ। चुपचाप घन्टी छाप, मैले त कुनै उपाय छैन, किनभने 5 वर्ष त यही हो नि हाम्रो जनमत भन्ने। बालेन बालेन भन्थे होइन यिनीहरू। छ त हिजोको जस्तो क्रेज, अब सर्वत्र असफलताको चाहिँ बदनाम उनको टाउकामा आइपुग्यो कि आइपुगेन? अहिले झगडा गर्ने बेला हो। बाँचुन्जेल 80 वर्ष भइसक्यो शेरबहादुर, अझै शेरबहादुरतिर आँखा लाउने हो काङ्ग्रेसले। राम्रो भएको छ नि, गगन थापाको पिँढीमा आयो प्रधानमन्त्री, स्ट्याटसबाट देश चलाउन खोज्छन्, हामी योभन्दा ठुलो क्रान्ति हुनै सक्दैन भनेर चाहिँ ताली पिट्छौँ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
बीपी जयन्ती मेलमिलाप आदि इत्यादि भनेर काङ्ग्रेसहरूले जुन खालको एउटा कार्यक्रम गरे, संस्थापन पक्ष र संस्थापन इतर पक्ष भनेर उनीहरूले स्पष्ट रूपमा तितो र असमझदारीको सन्देश दिएका छन्। काङ्ग्रेस अब मिल्नै नसक्ने ठाउँमा आइपुगेको हो डाक्टर साहब, त्यस्तो हो नेपाली काङ्ग्रेसको स्थिति?
अब त्यो स्वार्थको झुन्ड भएको हुनाले मिल्ने भन्ने कुरा त कहाँबाट आएर, तर यिनीहरूलाई अझै पनि बीपीको नाम भजाउन लाज नलागेको देख्दाखेरि चाहिँ म आफै स्तब्ध भएँ क्या। कति निर्लज्ज मान्छे काङ्ग्रेस हुँदो रहेछ भन्ने लाग्यो क्या मलाई। अब बीपीलाई अगाडि राखेर अनि पार्टी विभाजित छ भन्ने मनस्थिति प्रस्तुत गर्न लाज लाग्दैन काङ्ग्रेसलाई? छक्क परेँ म त्यो देख्दाखेरि। अब मेलमिलाप भन्छन्, आफै मिल्दैनन्, के को मेलमिलाप? त्यो पाखण्ड भन्ने त त्यहीँबाट आइहाल्यो नि। बाँकी अब उनीहरूको झगडा, उनीहरूको कलह, उनीहरूको बेमेल, त्यसलाई विचार विमर्श गर्न सकिन्छ। तर अझै बीपी बेच्नु, पुष्पलाल बेच्नु यी फटाहरूलाई लाज लाग्दो रहेछ कि, छक्क परेँ म त।
तत्काल महाधिवेशन आह्वान गरेर पार्टी निर्माण गर्ने भनिरहेका छन् संस्थापन इतरका काङ्ग्रेसी नेताहरू। अझै पनि बलियो काङ्ग्रेसको विरासत हामीसँग छ, किनभने क्रान्ति गरेका, लडेका र राजनीतिलाई यहाँसम्म डोर्याउन भूमिका खेलेका नेताहरू हामीसँगै छन् भन्ने खालको अभिव्यक्ति आयो मोहन बस्नेत, विजय गच्छदारहरूको। कसरी लिनुहुन्छ डाक्टर साहब? त्यस्तो हो विरासत संस्थापन इतरसँगै हो अहिले?
होइन, अब मोहन बस्नेत, विजय गच्छदारहरूलाई पनि त नचिनेको त छैन नि त मान्छेले। कत्रा कत्रा आइडियोलोगहरू, अब कोइरालाका छोरा नाति हुँ भन्ने फटाहरू हुँदाहुँदै यिनीहरू के का विरासतको कुरा गर्छन् र? एउटा कुरा यो। अर्को कुरा चाहिँ के भने क्रान्ति, विरासत इत्यादि भन्नेलाई त अहिलेको जुन नयाँ यो टिओबी भन्ने समूहले प्रतिस्थापन गरिसकेको स्थिति छ नि त, र जनता त्यहाँ छन्। अनि क्रान्ति भनेको जनता बिना हुन्छ कि जनतासँगै मात्रै क्रान्ति हुन्छ? जस्तो यी जति पनि कार्यकर्ताहरू छन्, यो माओवादीका, एमालेका इत्यादिका जम्मै यी छन्। अहिले आएर 26 जना चाहिँ काङ्ग्रेसका, 22 जना एमालेका, 18 जना माओवादीका त सांसदै भनिएको छ त्यहाँ। अनि खोइ त क्रान्ति के, यो के विषय नै छ र अहिले?
त्यसकारणले उनीहरूले लडाईँ राम्रो लडेका हुन्, तर त्यसको अभ्यास गलत गरेका हुन्। तर त्यो कुकर्मको कुणा कर्कट आज नेपाली जनताले चाहिँ बेहोर्नु पर्यो। यस बापत पश्चाताप गर्नु अगाडि यिनीहरूले भनेका कुनै पनि कुरा कसैले पनि पत्याउँदैन र उनीहरूको यो कुकुर झगडाले पनि त्यही कुरा देखाउँछ। अहिले झगडा गर्ने बेला हो, महाधिवेशन भन्छन्। त्यसो भने हिजोको विशेष महाधिवेशनको कुरा के हो त? त्यो विशेष महाधिवेशनको नौबत किन आइलाग्यो? किन उपयुक्त समयमा उपयुक्त प्रक्रियाबाट महाधिवेशनको प्रक्रिया सम्पादन नगरेको त? त्यस कुकर्मको भन्नु पऱ्यो कुणा कर्कट यो हो नि त काङ्ग्रेसभित्रको पनि। हिजो एउटा एमालेको जौडे फेला परेको थियो त्यहाँ अनामनगरमा, किच्चा हाँस्दै थियो, बर्बाद गरे हो कि तिमीहरूले त भनेर भने, कसरी बर्बाद गऱ्यौँ र भनेर भन्थ्यो। त्यसपछि के भयो त देशमा भनेपछि प्रयास गरेको हामीले सकेनौँ। अब सकेनौँ त ओलीको नेतृत्व अर्को महाधिवेशनसम्म पर्खिनु परेन कि सक्नु पर्यो कि पर्खिनु पर्यो? यही होइन प्रक्रिया। अब काङ्ग्रेसको कुरा गर्दाखेरि नियमित महाधिवेशन कि विशेष महाधिवेशन कि अर्को महाधिवेशन, विधानमा के व्यवस्था छ त? हिजो गगन थापाहरूले गरेको विधान बमोजिम हो कि होइन त? त्यो होइन भने स्वतः उनीहरू नै संस्थापन हुन्। त्यो हो भने त सिद्धियो त बाबा, नियमित अधिवेशनमा जानु पर्यो नि त। अब उनीहरूले पनि त नियमित अधिवेशनको त कुरा गरेका छन् कि थप कुरा के गरेका छ? ती गरेर भिडियो भइगयो नि त। स्वस्थ प्रतिस्पर्धा गर्नु त्यहाँ, किनभने जसरी गगन थापाहरूलाई कन्डेम गरिराखेको छ, गगन थापाहरूकै कारणले हाम्रो यो पराजय भनिराखेको छ, त्यही एजेन्डा लिएर जानु नि त महाधिवेशनमा। आफ्नै कार्यकर्ता हुन्, ती फोरफार गरे भइगयो नि त जग किन हँसाउनु पर्यो? हामीले भनिदिने यति हो। अब उनीहरूको कुकुर झगडा के हो किन हो त्यो चाहिँ अब दुनियाँले देखेकै छ। हामीले थप छलफल विचार विमर्श गरेर के बेकारमा समयको बर्बादी गर्नु, कुनै रेखा थापाको कुरा गर्नु राम्रो नि बरु। कमसेकम ओहो बुढो भएर पनि यसो नायक नायिकाहरूको बारेमा पनि विचार विमर्श गर्दो रहेछ, नेपाली सिनेमा बारेमा पनि चासो चिन्ता रहेछ भन्ने त हुँदो हो नि। सिनेमा सिनेमा मर्न आँटेको छ, बौद्धिक बौद्धिक सिद्धिन आँटेका छन्, मिडिया मिडिया अस्तित्वमा लडिरहेछन्, ऊ केयुमा टिओबी कन्फरेन्स गर्ने अरे, 17औं तिब्बत स्वतन्त्रता प्राप्ति आन्दोलन गर्ने अरे, चाइनाले बम खसाइदियो भने अनि बल्ल थाहा हुन्छ। केयुमा प्रो टिबेट एक्टिभिटी भनेको त्यता छैन, कसको सम्मेलन कहिले हुने, त्यही काङ्ग्रेसकै नेताले भन्दै थियो एउटाले, नेपाल चाहिँ अस्तित्वको अन्तिम बिन्दुमा छ अरे। ल देशको अवस्था त्यस्तो छ, उनीहरूको कुकुर झगडा उस्तो छ। देश अन्तिम बिन्दुमा छ भने यो कसरी देशलाई चाहिँ चिरकालसम्म बचाएर राख्न सकिन्छ, त्यो मुख्य मुद्दा होइन। काङ्ग्रेसको झगडा मुख्य मुद्दा हो अहिले। त्यो बुद्धिले कसरी काङ्ग्रेस सप्रिन्छ र? बेकारको कुरा हो। यिनीहरूको कुकुर झगडामा बहस गर्नु नै मैले देख्दा बेकार हुन्छ।
डाक्टर साहब, यो एउटा कुरा हो, संवेदनशील रूपमा देशै नरहने अवस्था छ भनेर काङ्ग्रेसका केही नेताहरू बोलिराखेका छन्, अरू नेताहरू पनि बोल्छन्। तर समग्रमा अहिले कूटनीतिक सम्बन्ध र आयामहरूलाई गम्भीर रूपमा दखल पुर्याउने खालका गतिविधिहरू बढेका हुन् नेपालमा अहिले, विशेष गरी छिमेकीहरूको चासोको सवालमा।
होइन, अहिले चाहिँ त्यही दलाई लामाको कुरा छ, भारतमा त्यो उपद्रव भइराखेको छ, त्यसपछि दलाई लामालाई त्यहाँ सम्भव छैन भन्ने छ र 17औं दलाई लामा यहाँबाट घोषणा गर्ने हो कि भन्ने छ एउटा कुरा। त्यसको लागि नेपाललाई उर्वर भूमि मानिएको, त्यही सन्दर्भमा अहिलेको सबै यो परिवर्तन भएको भन्ने हाइपोथेसिस छ। अब सबै कुरा त्यसले नै निरूपण गर्छ त्यो हो कि होइन, किनभने त्यहाँ अब नेपाली जनता पनि जोडियो, नेपाली जनताको बलबाट यो सरकार बनिरहेछ, नेपाली जनता पनि अब चिया गर्न पाउँदैन, चुपचाप घन्टी छाप, यसलाई सहनुको मैले लेख्दा कुनै पनि विकल्प छैन, यसलाई झेल्नुपर्छ। यो नियति हो, यसमा बटिफ गर्न पाइँदैन। मैले बुझेको चाहिँ यति हो। अब के के हुन्छ कसो कसो हुन्छ त्यो चाहिँ पर्खेर हेर्नुपर्छ। किनभने अहिलेको चलन के छ भने शक्ति राष्ट्रलाई मन परेन भने त्यसलाई टपक्क टिपेर मदुरो बनाइदिने यो चलिरहेछ अहिले, अथवा चाहिँ सुलेमान बनाइदिने, अथवा इरानै बनाइदिए पनि फरक पर्दैन। किनभने इन्डियन मिडियाहरूले त्यति बेला भनेकै थियो, जसरी इरानमाथि अब मदुरोमाथि भेनेजुएलामाथि जे जो भयो, शक्ति राष्ट्रले जे चाहे त्यो गर्दा हुने रहेछ भन्ने एकातिर छ भने यही सरकारले सुपुर्दगी सम्बन्धी सन्धि भारतसँग गरिसकेको भन्ने पनि छ। त्यसले चाहिँ एक अर्को देशका अपराधीहरूलाई चाहिँ धरपकड गरेर आफ्नो देशमा लान सकिन्छ भन्ने कुरा अपेक्षा गर्छ। सुपुर्दगी सन्धि भनेको चाहिँ त्यो हो। अब यसमा के के गरेको छ त्यो धारा सबै मलाई थाहा छैन, तर एक्स्ट्राडिसन ट्रिटी भनेको चाहिँ त्यो हो। त्यो तरिकाले उनीहरूले बाँध्दै ल्याइराखेका छन्। त्यही अनुसारको सरकार पनि यहाँ बनिरहेछ। सारा हामी देखिरहेछौँ देशले के भोग्यो, भोलि के हुन्छ, सबै हामी देखि नै रहेछौँ। तर जम्मै हामीले गरे हो। चुपचाप घन्टी छाप, मैले कुनै उपाय देखेको छैन।
अहिले आएर प्रचण्ड मधेस केन्द्रित अभिव्यक्ति र कार्यक्रम दिन खोजिराखेका छन्, यसको केही मेसेज छ डाक्टर साहब? यसको अर्थ छ मधेस बलियो भयो भने मात्रै देश बलियो हुन्छ भन्ने कुरा त तात्विक रूपमा ठिक हो, सबैतिर क्षेत्र मजबुत हुनु पर्यो, एकता हुनु पर्यो भावनात्मक रूपमा भन्ने कुरा होला। तर त्यसका पछाडिको राजनीतिक आशय चाहिँ उनी मधेस केन्द्रित र मधेसलाई उचाल्ने बोक्ने, जाति जनजातिकै कुरा फेरि अगाडि ल्याउने यो मनोविज्ञानमा प्रचण्ड पुगेका हुन् कि भन्ने आकलन गरिरहेका छन् मान्छेहरू। तपाईँले चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब?
अब त्यो मधेस पहाड भन्ने कुरा गर्दै हिँड्न त्यो हाइटको नेतालाई सुहाउँदैन। अब उनी के अन्तर्यबाट त्यो कुरा भन्छन्, किनभने यहाँका मान्छेहरूको मनोविज्ञान पनि त्यस्तै छ। श्रीलङ्कामा एउटा के कार्यक्रमलाई लिएर गए, प्रचण्ड यहाँबाट भागे भनिदिन्छ। अब जे पनि भन्दा हुन्छ भन्ने मनोविज्ञान आज हामीले कायम गरेका छौँ। अब उनले चाहिँ के भनेको थाहा छैन। मधेस मात्रै किन, पहाडै पनि किन छुट्नु पर्यो, उपत्यकालाई नै किन इग्नोर गर्ने र? त्यो त कुनै कुरा भएन। त्यसको समष्टि नेपाल राष्ट्र हो। मधेस पहाड भन्ने कुरा कहाँबाट आउँछ र? राई लिम्बू जनजाति भन्ने कुरा कहाँबाट आउँछ? नेपाली भए त सिद्धिहाल्यो। विभेद इत्यादि छ भनेदेखि त्यसलाई न्यूनीकरण गर्दै सामाजिक न्याय हासिल गर्ने हो, रोजगारी दिने हो, शिक्षा हुने हो, स्वास्थ्य हुने हो। त यिनीहरूको व्यवहार चाहिँ कस्तो छ भनेदेखि संविधानले शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्छ, अनि बजेटले चाहिँ कर वृद्धिभन्दा अरू आकलनै गर्दैन। बजेट वक्तव्य एक हिसाबले आउँछ, प्रधानमन्त्री स्ट्याटसबाट देश चलाउन खोज्छन्, हामी योभन्दा ठुलो क्रान्ति हुनै सक्दैन भनेर चाहिँ ताली पिट्छौँ। अब यस्ता कमैयाको भाग्य र भविष्य के होला र मधेसको कुरा गर्नुको के अर्थ होला त? हर्क साम्पाङले ठिकै भनेको छ नि त, ठिकै छ, तिमीहरूको जनकपुरमा हामीलाई आउन नदिने हो भने हामी पनि 12 क्षेत्र आउन दिँदैनौँ, हामी पनि पिण्डेश्वर मन्दिरमा आउन दिँदैनौँ, हामी पनि हलेसी महादेवको थानमा आयो भने घेराउ गर्छौँ, पाथिभरा जान दिँदैनौँ, त्यसपछि के हुन्छ त भनेको छ। यही हो नि त कुरा। एउटा समुदाय अथवा एउटा दलको नेतो एउटा मन्दिरको चाहिँ अवलोकन गर्न जाँदाखेरि ढुङ्गामुढा गर्नुपर्ने र त्यसैमा चाहिँ गौरवी गाउनुपर्ने भनेपछि हाम्रो सामाजिक धरातल कहाँ छ त? त्यसो भने भोलि कोही चाहिँ यो जुम्लाको मन्दिर पुग्ला, डडेलधुराको मन्दिर पुग्ला, बैतडीको मन्दिर पुग्ला, जानु नहुने, शैलेश्वरी मन्दिरको दर्शन गर्नु नहुने, कुनै अर्को जातको मान्छेले, कुनै अर्को क्षेत्रको मान्छेले चाहिँ यता बिस्तारै उनीहरू खोर बाख्रा खोर गर्दैछन्। अब कुनै प्रिय कुरा त होइन। अब यसैमा पनि हामी जद्दोजहद गर्नेवाला छौँ, किन हाम्रो लेभलै यही हो। यो प्रश्न उठायो भनेदेखि यी भणुवाहरू भन्छन्, फेरि अब उहाँ टिओबीहरू एकदम आँ गरेर बसेका छन्। अनि यता कथावाचिकालाई प्रहार गर्ने, उता कथावाचकहरू टाउकामा कन्ट्रासेप्टिक लिएर हिँड्ने, अनि खबरदार हामीले बोकेको कन्ट्रासेप्टिक तिमीहरूले देखाउला भन्ने, देखियो भने त देखियो त भन्नु पऱ्यो होला नि त। घुमाएर जताबाट पनि समाज भाँड्ने, समाजमा द्वन्द्व ल्याइदिने, अनास्था फैल्याउने, अवज्ञा हुने, अयोग्यता हाबी हुने, अब सरकारको अपरिपक्वता, लोकसेवा बन्द गर्ने भनिदिए अरे कता हो। यता उग्र नारा आउने, त्यो लोकसेवा तयारी गर्ने लोकसेवाका कक्षाहरू हुन्छन्, लोकसेवा तयारी गरेर हजारौँ युवाहरू जोडिएका हुन्छन्, गाउँ गाउँदेखि यहाँ डेरा लिएर यो घरै पछि होस्टल छ नि अहिले। एक समयमा घरै पछि बोर्डिङ स्कुल हुन्थे, अहिले घरै पछि होस्टल छन्। ती होस्टल भनेको त लोकसेवाको तयारीको लागि बसेका विद्यार्थीहरू हुन्। अनि यहाँ लोकसेवा नखुल्ने भनेपछि कहाँ जाने त उनीहरूले? लाहुर भारतले पनि लिन छोडिहाल्यो, ब्रिटेनले पनि लिन छोडिहाल्यो, कति वैदेशिक रोजगारीमा जाने, बाँकी रहेको त त्यही एउटा लोकसेवा त छ, त्यो पनि नखुल्ने हो भने अनि कसरी युवाले चाहिँ रोजगारी पाउने त फेरि? यस्तो अपरिपक्वता चाहिँ व्याप्त छ। तर के गर्ने, यो हामीले चयन गरेको बाटो हो, यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ भनेको छु। चुपचाप घन्टी छाप, मैले त कुनै उपाय छैन, किनभने 5 वर्ष त यही हो नि हाम्रो जनमत भन्ने, यसलाई मैले देख्दा धान्नुपर्छ, कुनै पनि उपाय छैन।
यो जनमत धान्न चाहिँ रासोपा आफै असक्षम बन्दै गइराखेको छ भन्छन् नि त डाक्टर साहब मान्छेहरू।
त्यो अर्को कुरा भयो। तर जनसमर्थन त्यहीँ छ नि त। त्यसलाई चाहिँ मकै गोडे जस्तो एकपल्ट, दुईपल्ट, तिनपल्टसम्म गोड्नुपर्छ र त्यही मकै हुर्काउनुपर्छ। अब कुनै उपाय छैन। के गर्ने त्यसो भने? ल यो प्रधानमन्त्री भएन भन्छन्, यो रासोपा भएन भन्छन्, अनि एउटा प्रधानमन्त्री त चाहिन्छ, एउटा दललाई बहुमत त चाहिन्छ, अनि के चाहिँ हुन्छ त? कि फेरि आगो लाउनु पर्यो? अहिले यो ल्याएको छ रासोपाले, आगो लाउने त फेरि अर्को, यो त घातक बाटो हो नि त। त्यही हुन्छ मलाई थाहा छ, तर हामीले त त्यही गर त भन्नु, त्यसै त भणुवा भनेर हिँडेका छन् भणुवाहरू, यसलाई त धान्नु पऱ्यो नि त। त्यसकारण चुपचाप घन्टी छाप, कुनै उपाय छैन। यो नेपाली जनताको छनौट हो, उनीहरूको चाहना हो, उनीहरूको मतादेश यसमा परेको छ। त्यो ढ्वाङमा त्यसलाई अमेरिकाले तयारी गरिदियो, सेनाले व्यवस्थापन गरिदियो, सुशीला कार्कीले अग्रता लिइन्, उनी नै कहाँ पुगिन् त्यो विषय होइन, भइसक्यो, अब सक्यो 5 वर्षलाई, कुनै उपाय छैन। वैधानिक बाटोबाट जाने भने 5 वर्ष पर्खिनु पर्यो, टिओबीको बाटो हो भने आगो लगाउनु पर्यो। छनौट चाहिँ तिनीहरूको हो। हामीले त एउटा सिनारियो देखाइदिने हो, मैले बुझेको देखेको यति नै हो।
गन्तव्य चाहिँ कतातिर हो भन्ने कुरा जटिल रूपमा आयो डाक्टर साहब। अहिले राजनीतिक कोपमा पर्ने कुरालाई संवेदनशील रूपमा मानिसहरूले चिन्ता, चासो र आशंका गरिरहेका छन्। डाक्टर साहबले अघि प्रसङ्गमा पनि भन्नुभयो। अब यहाँ यस्ता खालका गतिविधिहरू गर्न दिइएको हो, योजनाबद्ध हो कि उनीहरू सक्रिय भएर राज्यले नदेखिकन यस्ता गतिविधिहरू गरिराखेका छन् कि विभिन्न आवरणमा, र यसले निम्त्याउने अब निकट भविष्यमा निम्त्याउने परिणाम चाहिँ कस्तो हुन्छ डाक्टर साहब?
त्यो त विनाश हो, त्यो देखिछ। Anti Tibetan, anti Chinese activity नेपालमा गर्ने भनेको, एन्टी इन्डियन एक्टिभिटी नेपालमा गर्ने भनेको, एन्टी अमेरिकन एक्टिभिटी मेक्सिकोमा गर्ने भनेको के हो भने नि त्यो एन्टी अमेरिकन एक्टिभिटी मेक्सिकोमा भयो भने हुन्छ के? यो त लेमेनले पनि भन्न सक्ने कुरा हो नि, तर भन्न पाइँदैन, यो उचालेको भन्ने अर्थ हुन्छ। जहाँ ज्ञान बुद्धि विवेकको बजार हुँदैन त्यहाँ बोल्नैको के अर्थ भयो त? अब यिनीहरूलाई एन्टी टिबेटियन एक्टिभिटीको कन्फरेन्स केयुमै किन गर्नु पर्दो रहेछ, किन केयुमा त्यस्तो मान्छे भिसी बनाइदो रहेछ र केयुको मान्छेलाई टियुमा ल्याएर भिसी बनाइदो रहेछ भन्ने कुरा एक्सपोज भएन। अब इससे आगे मैं क्या कहूँ भन्छ नि हिन्दी सिनेमामा, किन सिंहदरबार आगो लगाएको भन्यो भने त फेरि आफ्नै घरमा आगो लाग्ला। त्यो त मैले भन्न मिलेन कि पत्रकारले मेरो सुरक्षा गरिदिन्छन्, भाग्ने होला उनीहरू नै टुपी टाढो पारेर। अनि किन बेकारमा यस्तो कुरा गर्ने, कुनै सजिलो कुरा गरेको राम्रो। सिन्धुपाल्चोकमा जुन जिल्ला चाहिँ भन्नु पऱ्यो टिबेटसँग जोडिएको छ, त्यहाँ लगेर एन्टी टिबेटियन एक्टिभिटी गरेपछि दशा आएन। दुर्गाले त भनेकै छ सबभन्दा पहिला काठमाडौँ जान्छ भनेर। अब यो टिओबीवाला चाहिँ के भन्दो रहेछन्, दुर्गा र सुरेन्द्र केसी भनेका भडुवा हुन्। अब यस्ताको बिचमा बोलेर के हुन्छ ल, गर्छन् यस्तो, गाली खानुपर्छ हामीले भनेपछि यस्तै विषयमा बोल्नु भनेको त फेरि जोरी खोज्ने कुरा नै हुने भयो। बरु कुनै सजिलो कुरा गरौँ भने क्या मैले चाहिँ। बेइमानीको एउटा हद हुँदैन, सिंहदरबार आगो लगाउने
यो पुराना दलहरू यो कुरा बुझ्दैछन् कि छैनन् डाक्टर साहब? के उनीहरू पनि यसमै जोडिएका छन्?
होइन, उनीहरूको त कुकर्मको कुणा कर्कट हो यो भनेका छौँ नि त हामीले। उनीहरूले कुकर्म नगरेको भने त यो कुणा कर्कट पैदा नै हुन्थेन नि। उनीहरूले सुकर्म गरेको भए यस्तो कुणा कर्कट आइलाग्थ्यो त भने नि। यो उनीहरूकै कुकर्मको उत्पादन त हो नि यो। उनीहरूले योग्यताक्रम दिएको भए, जस्तो गगन थापाले नै भनेको छ नि, शेरबहादुरको 10 वर्ष काङ्ग्रेसको इतिहासमै कालो दिन हो भनेपछि हामीले बोल्नु पर्यो। अब उनीहरूले यही गगन थापालाई सिआइएको एजेन्ट भन्ने हुन् कि अब कसको एमालेको दलाल भन्ने हुन् कि के भन्ने हुन् थाहा छैन, what ever. तर गगन थापाले भनेको त यही हो। यो सबै बिगार के भन्न थाले काङ्ग्रेसीहरू त अहिले आएर भने शेरबहादुरको घर जलाउने नै विश्वप्रकाश र काङ्ग्रेसका कार्यकर्ता हुन्। त्यसो भने विश्वप्रकाशको घर पनि जल्यो, काङ्ग्रेस गगन थापाको घर पनि जल्यो, ती चाहिँ को हुन् त फेरि? यस्ता यदुवंशीको पनि कुरा गरेर साध्य हुन्छ? गगन थापाको घर चाहिँ कसले जलायो त? शेरबहादुरको गगन थापाले का कार्यकर्ताले जलाएको रहेछ। अनि गगन थापाको चाहिँ यस्ता यदुवंशीको पनि कुरा गरेर साध्य हुन्छ?
विश्वप्रकाशको झापामा समेत डढाए।
डडा डडा कसले डढाएको थियो त्यसो भने? शेरबहादुरले विश्वप्रकाशहरूलाई सिद्ध्याउन खोजेको एउटा त्यो काङ्ग्रेस छ नि सिटौला, भक्ति सिटौला भन्ने, यी जम्मैलाई बर्बाद गर्ने यो कृष्ण सिटौला हो भन्दै थिए। अनि त्यो चाहिँ कसले गरे त फेरि? होनहार कार्यकर्तालाई पाखा लगाइदिने, डाँडा कटाइदिने, चित्त नबुझ्ने बित्तिकै दरबारिया भन्दैन। यिनै गिरिजाले यही गगन थापालाई दरबारिया भने होइन हिजो। अनि उनकी छोरी चाहिँ अहिले कहाँ गइन् त फेरि? शैलजालाई कसले डाँडो कटाएको? यस्ता यदुवंशीहरू यिनीहरू। यो कर्मको बाई प्रोडक्ट आज हामी भोग्दैछौँ नि, यो हो नि त कुरा त। अब यिनीहरू पनि यस्तै हरकत गर्छन् भने आलोचकहरूलाई त प्रशंसा गरेर प्रेरणा दिएर पो प्रवर्धन गर्नुपर्नेमा त भडुवा ल यिनीहरू बोलेका। अब यस्ता असभ्य मान्छेसँग मुख लागेर साध्य हुन्छ? त्यति बेर मैले भनेको थिएँ नि, यो नेहरूको भाषण सुनेपछि काङ्ग्रेसका सांसदहरू आफ्नो घर जाने अरे। अनि किन तिमीहरूको यस्तो भनेपछि अब तपाईँको सुनिहाल्यौँ बाँकी के रहेर भन्थे अरे काङ्ग्रेसका सांसदहरू। मेरो सुने पनि हुन्छ नसुने पनि हुन्छ, तिमीहरूले सुन्नुपर्ने मान्छे चाहिँ त्यो हो भनेर अटल बिहारी वाजपेयीलाई देखाउँथे अरे, जो 25-26 वर्षका युवा सांसद थिए त्यहाँ। के सुन्ने त्यस्तो फुच्चेको भन्थे अरे। अब एकदम ठुल्ठुला काङ्ग्रेसहरू थिए त्यहाँ त, लडेर आएका स्वतन्त्रता सेनानीहरू। अटल बिहारी वाजपेयी चाहिँ 25-26 वर्षमा के लडेका थिए होला र? अनि त्यसो भनेपछि अनि नेहरूले भने अरे तिमीहरूको भविष्यको प्रधानमन्त्री यही हो भनेर। 40 वर्षपछि त्यही कुरा पुष्टि भयो। तर प्रधानमन्त्री हुन 40 वर्षको अभ्यास त चाहिँदो रहेछ नि त। यहाँ त 38 वर्षमा प्रधानमन्त्री भइदियो मान्छे, 26 वर्षमा शिक्षै मन्त्री भइदियो, मन्त्री भइदियो, के भएन यो देशमा? यस्तो भाँडभैलोमा पनि केही भन्न सकिन्छ भने के हुन्छ भोलि, के भन्न सकिन्छ? यो किन यस्तो भइराखेको के भन्न सकिन्थ्यो? कुनै राम्रो लक्षणतिर चाहिँ चिज गएको छैन त्यति चाहिँ भन्न सकिन्छ, बाँकी केही पनि भन्न सकिँदैन।
राजनीतिक रूपमा वैचारिक रूपमा विकास भएका कार्यकर्ताहरू, राजनीतिक दलका नेता कार्यकर्ताहरू यस्तो भुत्ते किन भए डाक्टर साहब? सकियो विचार सिद्धान्त राजनीति सबै सकिएर यस्ता भएका हुन्।
त्यही भएर यस्तो भएको, किनभने यो शीतयुद्धको अवसानपछि नै 1990को दशकबाट नै देखा परेको प्रवृत्ति हो। हन्टिङटनले त क्ल्यास अफ सिभिलाइजेसनमा त्यही बेला लेखेका थिए। अब जब आइडियोलोजिकल डेथ भइसक्यो भनेपछि अब चाहिँ क्ल्यास अफ सिभिलाइजेसन सुरु हुन्छ। त्यो भनेको धर्मान्धता हो, त्यो भनेको जातीयता हो, त्यो भनेको क्षेत्रीयता हो। क्ल्यास अफ सिभिलाइजेसन भनेको चाहिँ त्यो हो। यहाँ त्यही कुरा भयो नि त। यहाँ जातीय राज्यका कुरा आए, पहिचानको कुरा आयो, महिलाका कुरा आए, के आएन र यहाँ? सबै कुरा आयो, तर वैचारिक कुरा आएन। ती चिजलाई पनि हेर्ने त विचारै हो नि त, त्यो भएन। विचारहीन भएपछि न महिलाको इस्यु सार्थक हुन्छ, न जनजातिको इस्यु सार्थक हुन्छ, न आत्मनिर्णयको कुरा बुझिन्छ, न धर्म बुझिन्छ, न भाषा बुझिन्छ। सबैलाई हेर्ने त दृष्टिकोणै हो नि त। भाषा कसरी बन्छ त, धर्म कसरी बन्छ, संस्कृति कसरी बन्छ? संस्कृति भनेकै के हो? अब एउटा जानकी मन्दिर जाँदा कसैले गाई खान्छु भनेको थियो भन्दैमा, गाई काट्छु भनेको थियो भन्दैमा त्यो मन्दिरको दर्शनमै निषेध गर्ने हो भने त्यो कस्तो दृष्टिकोण हो त, त्यो कस्तो धर्म हो त त्यो? यो त उही पशुपतिमा हिन्दूले मात्रै प्रवेश गर्न पाइन्छ भने जस्तो, पशुपतिमा हिन्दूले मात्रै प्रवेश गर्न पाइन्छ भनेको धर्मलाई हिन्दूको मात्रै बनाउने कुरा भएन। धर्म त आम कुरा भयो नि, जो आस्थावान छन् ती जम्मैले त्यो धर्म चाहिँ अपनाउन पाउँछन्, सिम्पल कुरा छ नि। तर अरूले चाहिँ त्यो बाटै हिँड्न पाइँदैन भनेपछि कट्टरता भएन। दारी पालेपछि मात्रै मुसलमान भइने भएपछि, टाई लाएपछि मात्रै क्रिस्चियन भइने भइसकेपछि अनि त्यो कट्टरता भएन त्यो। त्यसो भएको हुनाले अलिकति उदारता चाहिन्छ, समयअनुसार हुनु पर्यो, हामीले युगअनुसार हुनु पर्यो। अहिलेको युगमा पनि छुवाछुत, अहिलेको युगमा पनि यस्तो त्यस्तो छोइ छिटो, अहिलेको युगमा कहाँ त्यो चल्छ? चल्दैन नि। सबैले आफ्नो आकाङ्क्षाको बारेमा धारणा बनाइसकेका छन्, सबैले आफ्नो अस्तित्व खोजेका छन्। अस्तित्वबाट विमुख गराइयो भनेपछि त उसले पनि अर्काको अस्तित्व मान्दैन नि। भनिसके नि हर्क साम्पाङले, मैले त अघिल्लोचोटि भनिसकेको थिएँ, पछिबाट उनले त्यही कुरा भने, तिमीहरूले हामीलाई जानकी मन्दिरमा निषेध गर्ने हो भने तिमीहरूको पनि बोलबम हुँदैछ, हामी चाहिँ पिण्डेश्वरमा आउन दिँदैनौँ भन्थे। त्यहाँ गएर मात्रै बोलबम सुरु हुँदो रहेछ फेरि। त्यसो भने भोलि नेपालीहरू मुख्यतः एन्टी इन्डियन छन्, हामी चाहिँ चारधाम पनि गर्न दिँदैनौँ भनेर चाहिँ उसमै बद्री केदारमै नेपालीहरू कुटिन थाल्यो भने के समाधान हुन्छ त्यसको? त्यस्तो पनि गर्ने हो। भिन्न मत हुन्छ, भिन्न मतका बिचमा सहअस्तित्वको खोजी गर्ने हो नि।
मेरै जस्तो हुनुपर्छ, मेरै जस्तो तैँले बोल्नुपर्छ भन्ने कुरा त फाँसीवाद हो नि। भनिराखेको छ पृथ्वीनारायण शाहले, आफ्नो कुला धर्ममा बस्नु सक्यो। प्रकृति पूजकले प्रकृति पुज्नु, ढुङ्गा पुज्नेले ढुङ्गा पुज्नु, खोला पुज्नेले खोला पुज्नु, मन्दिर पुज्नेले मन्दिर पुज्नु, चैत्य जाने चैत्य जानु, बौद्ध जाने बौद्ध जानु, मस्जिद जाने मस्जिद जानु। सिधै त किन झगडा गर्नु भने? झगडा गर्नुपर्ने किन? त्यहाँ मैले देखेँ क्या, हुम्लाको लिमीमा पुगिरहेको थिएँ माथि डाँडामा, अब उता पारिपट्टि चिनले जान दिँदैन, कैलाश मान सरोवर दर्शन गर्न सबै हिन्दूहरूलाई मन पर्दो रहेछ। सायद प्रकृति पूजकहरू जम्मै हुन् कि हिन्दू मात्रै हुन् जस्तो पनि लाग्दैन, सबै जातका मान्छे म त्यहाँ देख्थेँ। तर वारीबाट नै ढोक्दा रहेछन् क्या कैलाश मानसरोवर पर्वतलाई। ऊ पर देखिँदो रहेछ, जुन दिन कुहिरो लागेन त्यस दिन छ्याङ्ग देखिँदो रहेछ, अरू दिन खालि एउटा आकार मात्रै देखिन्छ, त्यो देखै पर्दैन। सक्यो। जानु पर्यो भनेदेखि चाहिँ पासपोर्ट चाहियो। तर स्थानीयलाई चाहिँ 6 महिना आउन जान छुट दिएको हुँदो रहेछ चिनले नागरिकता देखाएर। त्यसलाई हामीले दुरुपयोग गऱ्यौँ भने भोलि ढिम्किन पनि दिँदैन उसले। तर अहिले हाम्रो रोजगारी, हाम्रा अरू कुराहरू जम्मै सीमावर्ती क्षेत्रमा त्यसरी चलिरहेका छन्। चरीचरण भनेको त्यो हो, परम्परागत रूपमा त्यो भइआएको छ। अब तँलाई म यता आउनै दिन्न भनेर ढुङ्गा मुढा गऱ्यो भने अनि त्यो कुन चाहिँ कायदा हुन्छ त? त्यो कहाँ जानु त्यसपछि तिनीहरूले? रोजगारीको सबै इत्यादि बन्द, व्यापार व्यवसाय चरीचरण जम्मै उताकाको यता हुन्छ, यताकाको उता हुन्छ, त्यो भौगोलिक कारणले। अनि ढुङ्गामुढा गऱ्यो भने अनि त्यो अवसर पनि छुट्छ। यही कुरा भयो नि, यो तातो पानी पारिपट्टि त्यो खासा क्षेत्रमा चाहिँ 700-800 टिबेटियनहरूको बसोबास रहेछ। तिनीहरूसँगै वारिपट्टि नेपालीहरूका रोटीबेटी इत्यादि भइआएको। अब हाम्रो त आनीबानी त्यही हो, राष्ट्रियतामा उनीहरू त कट्टर हुन्छन्, हामी जस्तो गतिचाँडा होइन चिनियाहरू। त्यो बुझेपछि त्यो 700 बस्तीलाई नै उठाएर 700 किलोमिटर पर पुर्याइदिएछ चाइनाले। अब के गर्ने? 700 किलोमिटर पर जाने रोटीबेटी गर्न? आत्मघाती भयो कि भएन यो कुरा? अब बिस्तारै उनीहरू अब केयु पुगे, एन्टी टिबेटियन एक्टिभिटीको हेडक्वार्टर अब केयु भयो, अब त्यसलाई ब्यानर बनाए उनीहरूले। अब त्यहाँ विश्वभरिका एन्टी टिबेटियन एक्टिभिस्टहरू त्यहाँ भेला हुन्छन्, वक्तव्य जारी गर्छन्, सम्मेलन गर्छन्, अनि हानिदियो घिचुकमा भने यस्तो आत्मघाती चाहिँ हरकत गर्न थालेका छौँ हामीहरू। अब हिजो अस्ति जो किसिमको यहाँ हरकत भयो त्यो यही दिनको लागि भन्ने देखिँदैछ। अब हेर्दै जानुपर्छ हो कि होइन, नहोस् मेरो कामना त्यो छ, तर लक्षण राम्रो छैन। भडुवा भइने हो कि फेरि? ज्ञानेन्द्र शाहीलाई गाली मात्रै गरेर हुँदैन नि, उनीहरू नै हुन् नि ज्ञानेन्द्र शाही पैदा गर्नेहरू, उनीहरू नै होइन। सब जे देखिएको छ त्यो परिणाम मात्रै हो। सहिष्णुता चाहिन्छ, एकले अर्काको अस्तित्वलाई मान्नुपर्छ जम्मैले, सहअस्तित्वको विकल्प छैन। विश्वभरि नै त्यही कुरा हो। इरानलाई सिद्ध्याउँछु भनेर खोजेको थियो त ट्रम्पले, खोइ त सिद्ध्याउन सकियो, सजिलो त छैन नि। सहअस्तित्व नमान्यो भने हुँदै हुँदैन।
डाक्टर साहब, अहिलेको परिस्थितिलाई आफ्नो काबुमा लिन या आफ्नो राजनीतिक उद्देश्य अनुरूप अगाडि जानलाई प्रदेशदेखि केन्द्रसम्म गठबन्धन गर्ने एमालेसँग भन्ने नेकपा नेपाली कम्युनिस्ट पार्टी र एमाले बिचको फेरि एकता र सहकार्यको कुरा अगाडि आएको छ र सामाजिक सञ्जालमा हेर्ने हो भने अब बाँचुन्जेल एमालेसँग गठबन्धन र एकता सहकार्य गरेर जाने भन्ने खालको प्रचण्डले भने भन्ने पनि आइरहेको छ। तर प्रदेश सरकारको सवालमा त्यो सहकार्यको कुरामा एमाले र नेपाली कम्युनिस्ट पार्टी पुगिरहेका छन्। उनीहरूको एकता कति सम्भव छ र यो कुरालाई राजनीतिक रूपमा कसरी लिन सकिन्छ डाक्टर साहब?
अब त्यो उनीहरूको अस्तित्वको अन्तिम धिपधिपे हो मैले देख्दाखेरि। त्यो हुनु नराम्रो चाहिँ होइन, त्यो नै सबभन्दा उपयुक्त विकल्प पनि हो। तर विगत हेर्ने हो भने त्यो टिक्दैन, किनभने त्यो स्वार्थ आधारित भयो। हिजो त्यत्रो नेपाली जनताको 2/3 माथि विचलन ल्याउनेहरू यिनीहरू त हुन् नि। जनताले त तिमीहरू मिलेर जाऊ भनेकै हो नि। त्यो नगर्नाले आज हामीले यत्रो क्षति बेहोर्नु पर्यो, कारणै यिनीहरू हुन् नि। यो गर्ने हो भने पनि हिजो अपराध गरे बापत यिनीहरू त्यहाँबाट दण्डित हुनु पर्यो र पन्चिनु पर्यो। दोस्रो तेस्रो तहलाई अगाडि बढाएर यसरी काम गर्नु, हामीले हिजो यो अपराध गल्ती गर्नाले आज यो स्थिति आइपुग्यो, यो स्थिति नआउने गरी तिमीहरू काम गर्नु, हामी पछाडि छौँ, गो एहेड भने खोइ कोनी तर यिनै बुढा गोरुहरूले चाहिँ गाई ओगटे भने त्यो गाईले बच्चा दिन्छ भन्ने कुरा म पत्याउँदिनँ। यिनीहरू बुढा गोरु हुन्, यिनीहरूको फेज गइसक्यो, यिनीहरूकै कारणले आजको दिन आयो। आजको सुखद पनि उनीहरूकै कारणले हो, दुःखद पनि उनीहरूकै कारणले हो। त्यस कारणले 50%मा they are grateful, त्यसपछि उनीहरू दण्डनीय छन्, दण्डित हुनुपर्छ उनीहरूले, उनीहरू पाखा लाग्नुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ, युवा नेतृत्व आउनुपर्छ। त्यो भयो भने अलिकति जनताले अपेक्षा भरोसा गर्न पनि सक्छन्, होइन भने त्यो बेकार हो, त्यसको मैले देख्दाखेरि के पनि अर्थ बन्दैन। अब केपी ओलीबाट, प्रचण्डबाट सबै त उनीहरूले बिगारेको हो नि। त्यसकारण मेरो लाग्छ कमसेकम तेस्रो पिँढीमा ल्याउनुपर्छ नेतृत्व सबै पार्टीहरूमा। यो हिसाबले मैले भनेको थिएँ काङ्ग्रेसको हकमा गगन थापाले जे गरेको त्योभन्दा राम्रो हुनै सक्दैन। सक्यो नि, बुढाहरू रिटायर हुने हो नि। अब आजीवन राजनीति पनि पेसा हो र भने, राजनीति त समाजसेवा सिद्धियो नि, सकुन्जेल गरे त्यसपछि विश्राम लिने हो नि। सधैँभरि एउटै बुढाले बाँचुन्जेल 80 वर्ष भइसक्यो शेरबहादुर, अझै शेरबहादुरतिर आँखा लाउने हो काङ्ग्रेसले। राम्रो भएको छ नि, गगन थापाको पिँढीमा आयो, यता पनि युवाहरू छन् होला, युवाहरूलाई अगाडि बढाइदिने, महाधिवेशनमा जाने बा आफ्नै हातमा नेतृत्व आउँछ कि सिद्धियो नि त कुरा। त्यो तरिकाले सोच्ने हो। एमाले पनि त्यसरी सोच्ने हो, माओवादीले पनि त्यसरी सोच्ने। थपकन वर्षमान पुनलाई नेता बनाइदिने हो, सक्यो। एमाले पनि थपकन योगेश भट्टराईमा ल्याइदिए हुन्छ, सक्यो। अरू युवा नेताहरू त्यहाँ होलान्, गोकर्ण विष्ट गोकर्ण विष्ट भनेर हुन्छन् यिनीहरूले। रामकुमारी झाँक्री भए ठाउँमा ल्याइदिए पनि हुन्छ, महिला महिला भन्छन् यिनीहरू, ल महिला भनिदिनु, सक्यो नि त। तर बुढाहरूबाट अब हुँदैन, उनीहरू प्रशंसाका पात्र छन्, किनभने राम्रो काम गरेका हुन्, गणतन्त्र उनीहरूले ल्याएको हो। तर त्यो अनुसारको आचरण उनीहरूले गरेनन्, त्यसको कोपमा आज सिंहदरबार जल्नु पर्यो। उनीहरू हुन् नि कारण, जलाउने यिनीहरू भए पनि कारण त उनीहरू हुन् नि, परिणाम यो भए पनि कारक त उनीहरू नै हुन् नि, यो त मान्नु पर्यो नि त। मैले सिंहदरबार जल्दा प्रचण्ड र माकुने त तीभित्र थिए, त्यो बेला पनि प्रचण्ड अपेक्षा गरिरहेको थिए मै प्रधानमन्त्री हुँ भनेर, जेनजी विद्रोह गरियो गराइयो भनिरहेछ उनले। किनभने उनलाई के लागिरहेको थियो भने सामान्य कुरा हो, अझै पनि मै भन्ने लागिरहेको थियो उनलाई। जब एउटा प्रधानमन्त्री हुनको लागि यस्तो देशको प्रधानमन्त्री भए के हुन्छ, मन्त्री के भयो भने के हुन्छ यो देशमा? त्यो हालत भइसकेको चाहिँ स्वर्णिम वाग्लेको सम्पूर्ण आदर्श तिलाञ्जली दिएर त्यो एउटा मन्त्री हुन लागि गरे त हो नि, अरू त काङ्ग्रेसले दिएकै थियो नि त उनलाई, बाँकी त्यो एउटा मन्त्री हुन थियो होइन। त्यतिका लागि सबै आदर्श तिलाञ्जली दिए, मन्त्री पनि भए, के भयो त? इज्जत छ त स्वर्णिम वाग्लेको बजारमा अब? अनि खोइ त बालेन बालेन भन्थे होइन यिनीहरू, छ त हिजोको जस्तो क्रेज। अब सर्वत्र असफलताको चाहिँ बदनाम उनको टाउकामा आइपुग्यो कि आइपुगेन? अन्त सजिलो त रहेनछ नि त काम गर्न त। तर अझै धेरै कुरा हुन बाँकी छ। हाम्रो एकजना गायक छन् नि, सबै कुरा गरिसक्यो जिन्दगीमा, तर मुख्य कुरा अझै बाँकी छ, किनभने मर्न बाँकी छ भने जस्तो। कुन चाहिँले गरे त्यो? त्यस्तै हो यो। एकचोटि मैले भनिरहेको थिएँ, हाम्रो यो घिमिरे थिए नि, तिनको गीत बनायो होइन भन्थ्यो कुन चाहिँले हो, इलामको घिमिरे क्या, यो बिर्सिन थालेँ म त आजभोलि।
डाक्टर साहब आजकल अलिक गीत सङ्गीततिर त्यतातिर केन्द्रित हुनुभएको हो
होइन, गीत सङ्गीततिर केन्द्रित
किन? अब फेसबुकमा पनि आफ्नो गीत सेयर गरिराख्नु भएको छ, नयाँ नयाँ गीतहरू लेख्दै हुनुहुन्छ भन्ने सुनिन्छ।
होइन, त्यो गीत चाहिँ अब मिल्यो नि त सन्दर्भ, किनभने यिनीहरू धर्म र भाषामा बढी समय हामीले खर्च गर्नाले बिस्तारै समाज भाँडिनेतिर गइरहेछ भन्ने त्यो गीतको मर्म थियो। त्यही कुरा जनकपुरमा देखायो नि त यिनीहरूले। अब यिनीहरूले के सोचेको, त्यस्तो अनुहारका मान्छेहरू हलेसी पुगे भने सबले फर्केर आउला नि त, त्यस्तो सोचेको। त्यस्तो कर्म पनि गर्नुहुन्छ नेपालीले, तिनीहरू सबले अब पाथिबाट फर्केला नि त, त्यस्तो कर्म पनि गर्ने हो नेपालीले। त्यो त आजसम्म थिएन नि यहाँ। एउटा पहाडको मान्छे जानकी मन्दिर दर्शन गर्न जाँदाखेरि लखेट्ने हो।
ती लखेट्ने को हुन् भन्ने पनि अब खोजीकै विषय हुने भयो डाक्टर साहब। सरकार खोज्दैन त्यस्ता मान्छे, समस्या यो छ।
त्यसकारण मैले गीत सेयर गरिदिएको। यो धर्म र भाषामा जब लडिन्छ भने विनाशको चाहिँ सुरुवात हो त्यो। किनभने धर्म त आफआफ्नो हुन्छ, भाषा आफआफ्नो हुन्छ, पहिरन पोसाक आफआफ्ना हुन्छन्। कोही अर्धनग्न हिँडिरहेका हुन्छन्, कोही बक्खु लगाइराखेका हुन्छन्। एउटा अफ्रिकामा एउटा जाति रहेछ, त्यो लिङ्गमा एउटा ढुङ्ग्रो जस्तो लगाउने त्यति हो उसको लुगा। के गर्नु त, उसलाई देखेर हाँस्ने? अब यो वास्तविकता हो। सहअस्तित्वमा हिँड्नुपर्छ हामीले,
डाक्टर साहब, सहअस्तित्व निर्माण कसरी हुने भन्ने यो सहअस्तित्वका लागि युगौँदेखि आजसम्म बहस भएको छ नेपालमा। एक खालको सहिष्णुता र भाइचारा सम्बन्ध पनि हो समाजमा। ऐँचो पैँचो, हारो पर्म मरु पराउ, छरछिमेक, हारो पर्म आदि कुराबाट विकास भएको कुरा हो। तर अब अहिले आएर चाहिँ त्यो भत्किने विनाश हुनेतिर गइराखेको छ। यो त राजनीतिले ल्याएको समस्या होइन यो।
होइन? राजनीतिले कहाँ त्यस्तो ल्याउँछ त? राजनीतिक आवरणमा आफ्नो महत्त्वाकांक्षा साध्ने दुष्प्रवृत्तिले ल्याएको कुडा कर्कट हो यो। कहाँ राजनीतिले?
तर त्यो दुष्प्रवृत्तिको कुँडा कर्कटले ओलीलाई, शेरबहादुरलाई उनीहरूले पैदा गरेको कुँडा कर्कटले यति नराम्रोसँग छोपिदियो कि त्यो भस्मैमा छोपेर आगो लगाए जत्तिकै स्थिति भयो ओली देउवाहरूका लागि। तर त्यति नै यो समाज गिजोल्नमा भूमिका खेलेका प्रचण्डहरू चाहिँ निर्धक्क हिँडिराखेका छन् त कस्तो पावर हो प्रचण्डहरूको?
अब उनीहरूको अस्तित्व छैन नि त। के छ र प्रचण्डको अहिले? अस्तित्वलाई लखेटेको हो नि त। किन यिनीहरू हर्क साम्पाङलाई नि लखेट्छन्? किनभने छोटो समयमै उनले आफ्नो राष्ट्रिय इमेज बनाए नि त हर्क साम्पाङले। राप्रपा देशव्यापी थियो, उसको अब एक सिट मात्रै छ, किन लखेट्नु पर्यो त? राप्रपाको नामै आउँदैन अहिले, आउँछ अहिले? त्यो त राजनीतिक प्रतिस्पर्धा हो नि त्यो त। अब प्रचण्डको कुनै अब अहिले हैसियत स्थान केही पनि भइदिएन, किन लखेट्ने त? पञ्चायत मरेको घोडा हो, त्यसलाई चाबुक हान्नुको केही पनि अर्थ छैन भन्थे नि बीपी कोइराला। प्रचण्ड मरेको घोडा हो, त्यसलाई चाबुक हान्नुको के अर्थ छ? अब छ केही अर्थ?
तर उनी स्वीकार्दैनन्, म त बाइपङ्खी ओढाउँ भनेर कुदिरहेछन् त प्रचण्ड।
त्यो उनको आत्मरति हो। आत्मश्लाघा कुनै ठुलो कुरा होइन, वास्तविकता ठुलो कुरा हो। वास्तविकता के छ भने भनिछ उनले, हामी अनन्तकालसम्म एमालेसँग अब हामी सहकार्य गर्छौँ, त्यसले उनको मनोदशा देखाउँछ नि। प्रचण्डलाई म यहीँबाट आह्वान गर्छु, केपी ओलीहरूलाई पनि, शेरबहादुरलाई पनि, तपाईँहरूले विश्राम लिएको सबभन्दा राम्रो हो। किनभने तपाईँहरूले नगरेको छैन नि, आजको दिन तपाईँहरूले नै ल्याएको हो। बिहान एकजना साहित्यकारसँग भेट भइरहेको थियो, उनले भन्दै थिइन् सबै त हामीले लडेर ल्याएका हौँ नि, तर हामीले नै त्रसित भएर हिँड्नु पर्यो, यो कस्तो नियति, तिमीहरूको कुकर्मको यो फल हो भाइ भने मैले। उनीहरूले ठिक गरिदिएको भए आज यस्तो दिन हुन्थ्यो? सबै देखाएको सिकाएको उनीहरूले हो। जसलाई पनि मन्त्री बनाए हुन्छ, जसलाई पनि राजदूत बनाए हुन्छ, दलाललाईसम्म राजदूत बनाए उनीहरूले। अब अहिले साँच्चै दलालहरू हालीमुहाली गरेर बसेका छन्। दलालको ठाउँ दलाल हुन्छ भनिदिएको भए यो दिन देख्नु पर्थ्यो आज हामीले। सिकाएकै उनीहरूले हो नि त। केन्द्रको नेता, नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको सदस्य, एमालेको केन्द्रीय कमिटीको सदस्य, एउटा टियुको भिसी भयो, एउटा संस्कृत विश्वविद्यालयको भिसी भयो। अब अहिले कथा दोहोरियो, अब फल भोग्छन् उनीहरू। यो त उनीहरूले सिकाएको हो नि त। चुनाव हारेको दुम्बालाई राष्ट्रिय सभामा लाने, केपी ओलीकी सालीलाई राष्ट्रिय सभामा लाने, गरिमा रह्यो त्यसको। प्रचण्डको छोरी बुहारी मन्त्री हुने, फलानो हुने, गरिमा रह्यो ती पदको। अब
त्यति नहुँदा त देशै दुर्घटनामा हालिदिन्छु भन्थे नि त प्रचण्ड त।
त्यसो भने दुर्घटितै भयो,
मेरा छोरी बुहारीलाई भएन भने देश दुर्घटनामा जान्छ भन्थे।
त्यसो भने दुर्घटितै भयो, त्यसो भने स्वाभाविक रहेछ भन्नु पर्यो। स्वाभाविक हो त यो। उनले दुर्घटनामा हालिदिन्छु मात्रै भने अरूले हालि नै दिए, स्वाभाविक हो त यो। अब हामी प्रश्न उठाउँछौँ, यो चाहिँ भणुवागिरी हो भन्छ अर्को भणुवा चाहिँ फेरि। त्यो यो प्रचण्डको बोली र यिनीहरूको बोलीमा केही फरकै छैन, त्यसको सार एउटै हो, आलोचनालाई नसुन्ने नमान्ने, मैले जे सोचेको छु त्यही अनुसार हुनुपर्छ भन्ने।
यो संसारै मेरो इसारामा चलेको छ, चल्नुपर्छ, होइन भने हुँदैन, जङ्गल गइन्छ भने जस्तो कुरा हो यो। फल चाहिँ समाजले भोग्नुपर्छ। अब यो चोटि चाहिँ वैशिष्ट्यता के हो त भन्दा यो सबैको पछाडि जनता पनि जोडिन्छ। अब नाइ चिया नै गर्न पाइँदैन, अब चाहिँ 5 वर्ष चुपचाप घन्टी छाप, मैले देखेको यति छ, नत्र अस्थिरता आउँछ, अन्यलता आउँछ। उनीहरू त घेर्दै ल्याइरहेछ नि त। दुर्गा प्रसाईले भनेकै छ, अब हेटौँडामा दलाई लामाको मुख्यालय बन्दैछ, 15औँ दलाई लामाको त्यहीँ नै घोषणा हुन्छ, 17औँ एन्टी टिबेटियन कन्फरेन्स केयुले गर्दैछ, त्यो चाहिँ चाइनैसँग जोडियो, पहिलो बम यहीँ प्रहार हुन्छ भनिरहेछ। सुन भाइ हो, तिमीहरू जसलाई भणुवा भन्छौ उसको आवाज यो छ, नोट गरिरहेको हुन्छ कि हुँदैन यति कुरा चाहिँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यस्तो बेला नागरिकहरूसँग के अर्को विकल्प छ? सोच्ने कसरी सोच्नुपर्छ देशका जनताले चाहिँ?
अब देशका जनताले फर्केर हेर्नु पर्यो, हामीले के गर्यौँ, आज के भयो। अब अघि मैले भने चिया गर्ने कुरा, चिया गर्ने अवस्था अब केही पनि छैन, किन हाम्रो छनौट हो नि यो। मान्छेको घर घरमा गएर आगो लगाउनु, सिंहदरबार जलाउनु पनि क्रान्ति हो भनिसकेपछि त अब त आफ्नो टाउकामा आगो लगाउनुभन्दा बाँकी त केही पनि रहेन, जुन कैयौँ मान्छे गरी पनि रहेछन्। आत्मदाह महान कुरा हो र भने, तर त्योभन्दा अर्को नेपालीसँग म विकल्पै देख्दिनँ। यो दिन कसरी आयो त? फर्केर हेर्नु पर्यो। मेरो विचारमा नेपालीहरू नागरिक भएकै छैनन्, उनीहरू बल्ल रैतीबाट जनता भएका छन्, नागरिक हुन बाँकी नै छ। नागरिक, सच्चा नागरिक हुने तर्फ नेपाली जनता उन्मुख भयो भने मलाई चाहिँ प्रसन्नता हुन्छ। हामी अहिले पनि सङ्क्रमणमै छौँ, फलस्वरूप एकपछि अर्को गल्ती हामीबाट भइरहेको छ। कमसेकम सन्तुलित प्रतिनिधिहरू, त्यहाँ एउटाले भनिरहेको थियो जस्ता मान्छेहरू त्यहाँ सदनमा छन् त्यसको 90% त गाविस हुन्छ, नगरपालिका हुन्छ, वडा कार्यालय हुन्छ भन्ने पनि बुझेका छैनन् भनिरहेको छ एउटाले, र यही सत्य हो। किनभने उनीहरू राजनीतिमा छैनन्, बुझ्ने कुरा पनि आएन। कानुन बनाउने प्रक्रियाको कुरा त कहाँ हो कहाँ हो, पुँजीगत खर्च के हो, चालु खर्च के हो, वित्तीय व्यवस्थापन के हो, त्यो त स्वर्णिम वाग्लेले त बुझेको रहन्छ, आशिका तामाङले के बुझ्लिन् र। त्यस कारणले यो त राजनीति हो नि, यो त नबुझिकन हुँदैन नि। पाइलटको सिटमा गएर एउटा क्याप्टेन बस्छ भने, एउटा हिजो यहाँ कुरा गरे क्या, एकदमै पावरफुल हाम्रो लोकेन्द्र बहादुर चन्दकै छोरो पाइलट भएर आयो अरे। त्यहाँ चाहिँ प्राविधिक टोलीको मुख्यले ऊ चाहिँ जहाज चलाउन चाहिँ क्यापेबल छ भनेर सिफारिसमा सही गर्नुपर्छ अरे। त्यो मान्छेले म यसमा सही गर्न सक्दिनँ भन्यो अरे। भनेपछि जहाज चलाउने कुरा भनेको त कैयौँ मान्छेको भाग्य भविष्य लिएर उड्ने कुरा हो नि त। त्यस्तो कुरामा ख्यालठट्टा गर्न पाइन्छ? राजनीति भने त्यही हो। अब स्वर्णिम वाग्ले कति नराम्रोसँग आलोचित भए त, एउटा राम्रो प्रतिभा हो नि, विचार गर्नु पर्थ्यो उहाँले पनि। सल्लाहकारहरू, उपयुक्त सल्लाहकार आएर अहिले एउटाले कुरा उठाइरहेछ, कुन चाहिँ गोविन्द भट्टराई कि कुन चाहिँले कुरा उठाइरहेछ, 75-76 सालतिरै यस्तो कुरा भएर छ त्यहाँ स्वास्थ्य करको कुरा, र पछि फिर्ता गर्नु परेको रहेछ। त्यो कुरा बुझेर स्वर्णिम वाग्लेले यो गरिदिएको भए यो हुने नै थिएन भन्ने। तर अहिले के भन्न थाले यिनीहरू भने, अब यो बालेन शाहका अब भणुवाहरू होलान् क्या, उनीहरू हामीलाई त भणुवा भन्छन्, उनीहरू पनि त भणुवै भए, बालेन शाहका भणुवाहरू होलान्। भणुवाहरू चाहिँ के भन्दा रहेछन् भने यो बालेन शाहलाई असफल गराउने प्रपञ्च पो भन्दा रहेछन् उनीहरू त। अब चिसो त पस्छ, किनभने स्वर्णिम वाग्लेले नै हिजो कर चाहिँ नर्वेको जस्तो अनि प्रतिफल चाहिँ सोमालियाको जस्तो त्यस्तो हुन सक्दैन भनेर चाहिँ आफै स्वर्णिम वाग्लेले। अहिलेको अवस्था यहाँ ठ्याक्कै यही छ, कर नर्वेको जस्तो लागेको छ, अवस्था चाहिँ वास्तवमा सोमालियाको जस्तो छ। भनेपछि हिजो भनेका सबै कुराहरू स्वर्णिम वाग्लेले कसरी बिर्सन सम्भव हुन्थ्यो र? बा यिनीहरूको बिचमा खेलखालले यस्तो भएको हो कि? तर कोपमा त हामी पऱ्यौँ नि। अब अहिले यिनीहरू साउन 1 गतेदेखि यो कर भन्थे, अहिले तथ्याङ्क र रिसिटहरू नै सामाजिक सञ्जालमा आइराखेको छ अरे। असारैदेखि उनीहरूले यस्तो कर लिन थाले रहेछ। लिने भनेको छ साउन 1 गतेदेखि लिन सुरु गरे असारैदेखि, भनेपछि त एकदम भाँडभैलो भयो नि त यो त। भणुवा चाहिँ यिनीहरू हुनै साथी हो।
भणुवाको परिभाषा थाहा रहन्छ तिमीहरूलाई, यस्तोलाई चाहिँ भणुवागिरी भनिन्छ। तर अब उल्टो अरूलाई भणुवा भनेर हिँडिरहेछन्। दुर्गा प्रसादले त के भनेको थियो र, तिमीहरूको जुन ब्याङ्कको जुन करको प्रणाली छ 18% तिमीहरूले लिइरहेछौ, यो सम्भव छैन, हुँदैन। अहिले ब्याङ्कले आफै 3% चाहिँ ब्याज दिन्छ, 6%मा झऱ्यो अरे यो। भनेपछि कत्रो शोषण रहेछ त। मैले यसको उपचार गराउँदाखेरि त्यति बेर 65-60 साल कतितिर हो, त्यति बेर 18% कृषि विकास ब्याङ्कमा 18% कर बन्दो रहेछ, त्यसले 24% लिन्थ्यो टोटलमा, युटिलिटी के के भनेर त्यति बेला। अहिले त्यही ब्याङ्कले चाहिँ हाम्रो बचतको के अरे इन्ट्रेस्ट दिन्छ 2 or 3%। भनेपछि कत्रो शोषण छ त नेपाली जनतामाथिको। यो सब पचेर गयो, जनताहरू दिनहीन भएर गए। त्यसको विरुद्धमा यो विस्फोट होला भनेर हामीले बुझेका थियौँ, तर व्यवहारमा उल्टो भयो। शिक्षा र स्वास्थ्यमाथि समेत, विद्युतमा समेत, अहिले विद्युत युकेले समेत विद्युतमा लागेको भ्याट हटाएर नयाँ प्रधानमन्त्रीले आफ्नो कार्यकाल चाहिँ सुरुवात गरे युकेमा। अब हामी यहाँ विद्युतमा चाहिँ कर लगाउन गइराखेका छौँ। शिक्षा र स्वास्थ्यको ग्यारेन्टी त हाम्रो संविधानले गरेको छ। संविधान नपढिकन हामीहरूले चाहिँ रोजगारीको ग्यारेन्टी छ, शिक्षाको ग्यारेन्टी छ, स्वास्थ्यको ग्यारेन्टी छ, हामी लोकसेवाको परीक्षा रोकेर हिँडिरहेछौँ। त्यसकारण वरीयता, योग्यता, विज्ञता भनेको त्यहाँ चाहिएको, त्यो टिम राख्नुपर्छ प्रधानमन्त्रीले। अलाकाचा केटालाई त्यहाँ राखेर हुँदैन, 36 नम्बरकोलाई मुख्य सचिव बनाएर पनि हुँदैन। वरीयता भनेको त्यहाँ चाहिएको। अब परिणाम आयो नि त, आत्मघाती। यो सब कुरामा चाहिँ सरकारले सोच्नुपर्छ, किनभने अहिले नै सरकारको विकल्प सोच्ने बेला भएको छैन, किनभने त्यसले कुनै राम्रो विकल्प दिँदैन। यो हाम्रो नियति हो। यही विकल्पलाई हामीले चाहिँ गन्तव्यमा पुर्याउनुको विकल्प छैन अहिले। यो सोच्नु पर्यो नेपाली नागरिकहरूले, उनीहरूले सोच्ने होमवर्क चाहिँ मैले देख्दा यही नै हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै।
ल हस्, धन्यवाद।